पार्टीभित्र कुनै पनि नेताको बारेमा टीका टिप्पणी गर्दा पार्टी विधान बमोजिम व्यवस्थित तरिकाले गर्ने भन्ने एक खालको निर्णय नेकपाको आज बसेको सचिवालय बैठकले गरेको भनेर नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बाहिर सञ्चारकर्मीहरूलाई बताउनु भएको छ। पछिल्लो समयमा नेकपा एकता भएर बनिसकेपछि जुन किसिमको शक्ति उसमा प्राप्त भयो, जुन किसिमको शक्ति उसले आर्जन गर्यो, त्यही अनुसारको पार्टी सञ्चालन, सरकार सञ्चालनमा पार्टी बाहिर र भित्रबाट पनि प्रश्नहरू उठिरहेका थिए। योभन्दा अगाडिको सचिवालय बैठक जहाँ वरिष्ठ नेतृत्वहरू हुनुहुन्छ त्यहाँ कुन हदसम्मको वार्तालाप भयो अथवा त्यसलाई के भन्ने गाली गलौज भयो, त्यो पनि सार्वजनिक भएकै विषय हो। यसका साथसाथै अहिले पछिल्लो समयमा संसदभित्र र नेकपाको सचिवालय बैठकमा र त्यसपछि प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक नै आह्वान गरेर पछिल्लो समयमा विप्लव राजावादीहरूको गतिविधि बढिरहेको भनेर गम्भीर कन्सर्न देखाउनु भएको छ। आजको सम्भाषमा हामी यी विषयहरूमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। झलनाथजी, स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात चाहिँ यहाँ भर्खरै एटेन्ड गरेर फर्किनु भएको बीआरआई कन्फरेन्सबाटै गरौँ जस्तो लाग्यो। बीआरआई कन्फरेन्स अथवा बीआरआई नेपालको सन्दर्भमा एकदम 50-50 तरिकाले कसैले एकदम शङ्का गर्ने, विश्वका दृष्टान्तहरू दिएर, कसैले होइन यो ठिक छ भन्ने हिसाबले हेर्ने गरिन्छ। पिपुलको विश्वास गेन गर्ने कुरामा पनि सरकारले त्यति धेरै काम गरेको देखिँदैन। बीआरआई यहाँको दृष्टिकोणमा साँच्चै हाम्रो लागि हितकर छ अथवा होइन, विश्वले अझ बढी अमेरिकाले देखाउने गरे जस्तो डेट ट्र्यापमा पर्छ, श्रीलङ्काको उदाहरण दिएर अनेक भन्ने गरिन्छ नि, त्यस्तो खालको त्यो बीआरआई हो?
मलाई के लाग्छ भने विजयजी, बीआरआई वास्तवमा बेल्ट एन्ड रोड इनिसिएटिभ जो 2013मा चीनका राष्ट्रपतिले यो अवधारणा अगाडि सार्नुभयो। यो अवधारणा अहिलेसम्म अब धेरै राष्ट्रहरूले त्यसलाई स्वीकार गरिसकेका छन् र उनीहरूले त्यसमा एग्रिमेन्ट पनि गरिसकेका छन्। यसले राष्ट्रहरू बिचको कनेक्टिभिटीलाई डिपनिङ गर्ने, वाइडनिङ गर्ने कुराहरू यसले परिकल्पना गर्दछ र देशहरूका बिचको कनेक्टिभिटी, राष्ट्रहरू बिचको कनेक्टिभिटी, इकोनोमीहरूको बिचको connectivity, people to people connectivity, अन्य विभिन्न भौतिक कनेक्टिभिटीहरू बढाउने र विश्वलाई चाहिँ अझ बढी एकीकृत गर्ने, विश्वको अर्थतन्त्रलाई सुदृढ गर्ने, विश्वको चाहिँ जनसमुदायको स्थितिलाई अझ राम्रो बनाउने उद्देश्य मात्र हामीले यति अहिलेसम्म देखिरहेका छौँ। र त्यसमाथि अब बेल्ट एन्ड रोडकै कन्सेप्ट अनुरूप ट्रान्स हिमालयन रेलवे निर्माण गर्ने कुराहरूमा पनि बेल्ट एन्ड रोडको इन्टरनेसनल दोस्रो कन्फरेन्सले यस कुरालाई स्वीकार गरिसकेको अवस्था पनि छ। र चीन र साउथ एसिया जोड्नको निम्ति वास्तवमा नेपाल एउटा अत्यन्त महत्त्वपूर्ण गेटवे हो। अहिले कसैले यसलाई मानोस् या नमानोस्, तर यो गेटवे खुल्यो भने साउथ एसिया र चाइनाको बिचको जुन सम्बन्ध हो, आर्थिक सम्बन्ध, ट्रेड सम्बन्ध, कल्चरल सम्बन्ध, पिपल टु पिपल कनेक्टिभिटीको सम्बन्ध, त्यो अभूतपूर्व रूपले विकसित हुन्छ र त्यसबाट हुन सक्ने लाभ भनेको साउथ एसियालाई पनि हुन्छ, चीनलाई पनि हुन्छ। र साउथ एसिया र अब चीनको ठ्याक्कै गेटवेमा हामी परेको हुनाले हामीलाई पनि त्यसले ठुलो मद्दत गर्छ। यो दुवैतर्फको चाहिँ आवत जावत भाया नेपाल हुन थाल्यो भने, नेपाल एउटा गेटवे हुन सुरु गर्यो भने त्यसले बेग्लै खालको अवस्था आउँछ र हाम्रो भविष्यमा पनि त्यसले एउटा अभूतपूर्व परिवर्तन ल्याउँछ। त्यसो हुनाले यसको बारेमा जसले जे जे टिका टिप्पणीहरू गरिरहेका छन् ती टिका टिप्पणीहरूको बारेमा लाग्नुभन्दा पनि हामीले यथार्थलाई हेर्नु र यसबाट हुन सक्ने लाभहरू के छन् त्यो लाभहरूको बारेमा विश्लेषण गरेर हामी आफैले लाग्नुपर्छ। नेपालले योभन्दा 2 वर्ष अगाडि नै 74मा नै सम्झौता गरिसकेको छ र तर त्यो सम्झौता गरिसकेर अझै ठोस रूपमा व्यवहारमा चाहिँ कस्ता योजनाहरू लिएर आउने भन्ने कुराहरूमा जति शीघ्रताका साथ लाग्नुपर्छ र म अझै त्यति शीघ्रता साथ लागेको महसुस गर्दिनँ, तर चाँडो लाग्नुपर्छ।
हो, मैले यहीँनिर प्रश्न गर्न खोजेको नेतृत्वबाट कहीँ सार्वजनिक समारोहमा बोल्दा अथवा टिप्पणी गर्दा यो राम्रो छ, हाम्रो लागि काम लाग्ने छ भन्ने कुरा र पिपुलले त्यसलाई ओन गर्ने कुरा अथवा बुझ्ने कुरामा चाहिँ ग्याप देख्छु। अहिले भर्खरै यहाँले भन्नुभएको जस्तो ठिक छ, बिआरआईमा हामीले साइन गऱ्यौँ, ओके भन्यौँ, तर त्यो के हो, कसो हो, के हुन्छ भन्ने कुरा र हामी कसरी त्यसबाट लाभ लिन सक्छौँ भन्ने कुरामा त गम्भीरतापूर्वक काम भएको देखिँदैन। कि हामी चिनको अवधारणा सँगसँगै हिँडी मात्रै राखेका छौँ? हाम्रो के हो त त्यसमा?
यसमा हामीले जस्तो अब चाहिँ अमेरिका, चाइना दुईटा ठुल्ठुला चाहिँ आर्थिक शक्तिको रूपमा दुनियाँमा विकसित भएका छन्। उनीहरूको बिचमा प्रतिस्पर्धा पनि छ। अहिले त ट्रेड वारै पनि चलिरहेको छ। त्यो ट्रेड वारमा हामीले संलग्न हुनुपर्ने कुनै आवश्यकतै छैन। नेपालका आफ्नै आवश्यकता छन् र हाम्रा इन्टरनेसनल रिलेसनहरू हामी इन्डिपेन्डेन्टली अगाडि बढाउनुको लागि हामी चाहिँ जहिले पनि स्वतन्त्र छौँ र चिनसँगका सम्बन्धहरू पनि, अमेरिकासँगका सम्बन्धहरू पनि, साउथ एसियासँगका सम्बन्धहरू पनि हामी स्वतन्त्रतापूर्वक अगाडि बढाउन सक्छौँ र त्यसमा सक्षम क्षमताशील छौँ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। त यसो गरिसकेपछि अब हामीले बेल्ट एन्ड रोडबाट कति फाइदा उठाउन सक्छौँ त? हामीले जनस्तरमा समेत यो कुरालाई अलिकति लान बाँकी छ र गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा जे खालको अन्डरस्ट्यान्डिङहरू भएको छ, त्यो अन्डरस्ट्यान्डिङबाट अगाडि बढेर अब यसलाई एउटा चाहिँ प्रोजेक्टको रूपमा र एउटा प्र्याक्टिकल्ली यसलाई अगाडि बढाउने कुराहरूमा दुइटै गभर्मेन्ट पनि लाग्नुपर्छ, पिपल टु पिपल पनि लाग्नुपर्छ। त्यसमा चाहिँ नि आम जनसाधारणले, हाम्रो देशको इन्टेलेक्चुअलहरूले पनि लाग्नुपर्ने आवश्यकता छ। यो नेपालको स्वतन्त्रताको निम्ति, नेपालको सार्वभौम सत्ताको सुदृढीकरणको निम्ति, नेपालको इकोनोमीको सुदृढीकरणको लागि, नेपालको कल्चरको सुदृढीकरणको लागि समेत यो महत्त्वपूर्ण योजना हो भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
यहाँले अहिले अब यहाँले यो जुन विश्वस्त भएको कुरा बताइरहँदाखेरि सरकारसँग यहाँले माग्नुभयो कि ल हामीले हस्ताक्षर त गऱ्यौँ, त्यसपछि के के गरेका छौँ, लु त यसको बारेमा मलाई कहीँ प्रेजेन्टेसन गर्नु पर्यो, कहीँ पिपुललाई बताउनु पर्यो भनौँ भने यहाँले माग्नुभयो भने सरकारले दिन्छ के?
हो, सरकारले वास्तवमा यो मामलामा जति गम्भीरतापूर्वक लाग्नुपर्छ त्यति गम्भीरतापूर्वक अझै लागिरहेको छैन कि जस्तो मलाई पनि लाग्छ। त खास गरिकन अब ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गर्ने कुरा भनेको चान्चुने कुरा होइन र त्यसबाट हुन सक्ने लाभको एउटा परिकल्पना अहिले हामी साँच्चै नै परिकल्पनाको रूपमा मात्रै गर्न सक्छौँ। त्यो अभूतपूर्व कुरा छ। त्यस्तो कुरालाई अब प्र्याक्टिकल्ली अगाडि लानको लागि एउटा ठुलो ज्ञान बुद्धिको पनि यसमा आवश्यकता पर्छ, लगानीको पनि आवश्यकता पर्छ, त धेरै मास मोबिलाइजेसन गर्नुपर्ने पनि आवश्यकता पर्छ। त्यो कुरामा सरकारले स्टेप बाई स्टेप चाहिँ नि अगाडि जानुपर्छ, अलिकति चाँडो हिँड्नुपर्छ भन्ने कुरा म पनि राख्न चाहन्छु। जस्तो अब चाइनाले पनि जुन एक्सपेक्टेसन गरिरहेको छ नि, त उनीहरूको पनि अब यो अलिकति चाँडो भए हुन्थ्यो भन्ने खालको उनीहरूको पनि एक्सपेक्टेसन छ, किनभने उनीहरू त इकोनोमी त ग्रो गरेको गरेकै छ। उनीहरूले संसारका कुनै पनि क्षेत्रहरूमा आफ्ना सम्बन्धहरूलाई बढी विकास गर्न चाहन्छन्। त्यो चाहना र नेपालका आवश्यकताहरूको बिचमा मेल खान्छ अहिले। त्यसो हुँदाखेरि त्यो मेल खाइरहेको कुरालाई ध्यानमा राखेर हामीले चाँडो कसरी यो सम्भावनालाई चाहिँ नि समात्ने भन्ने कुरामा हामी बढी सजग भएर लाग्नुपर्छ।
अब भएको चाहिँ के छ भन्दा न्युयोर्क टाइम्सदेखि लिएर आफ्ना छापा माध्यमहरू, आफ्नो सरकार, आफ्नो यहाँ भएको दूतावास समेत प्रयोग गरेर अमेरिका चाहिँ पिपुलको स्तरमा ओर्लिएर यो ठिक होइन भनेर बुझाउन उद्धत छ। चाइना त्यही हिसाबले यो ठिक हो भनेर बुझाउन उद्धत छ। ऊ आफ्नो छापाबाट मात्रै होइन, हाम्रो नेसनल छापा, हाम्रा नेसनल मिडियाबाट पनि त्यो कुरा त्यसरी पेनिट्रेट गरिरहेको छ कि ऊ भन्छ ठिक छ, ऊ भन्छ बेठिक छ। उनीहरू त्यो हदसम्म कहिलेकाहीँ त साँच्चै भन्यो भने ट्विटर, फेसबुक जस्ता सामाजिक सञ्जालमा दुई राजदूतको दोहोरी जस्तो नै देखिन्छ। भनेपछि हामी कहाँ छौँ भन्ने सवाल चाहिँ जुन पटक पटक उठ्छ नि, र अनि उनीहरूले श्रीलङ्का देखाइदिन्छन् हामीलाई, हेर यसरी ट्र्यापमा पर्छौ तिमीहरू भन्ने हामीलाई देखाइदिन्छ। यो हुँदाखेरि त जुन गम्भीरतापूर्वक छलफल यो के हो त? विश्वस्तरका कन्सल्ट्यान्टहरूको धारणा लिने कि नेपालभित्र सबैको धारणा लिने, के गर्ने भनेर जुन हुनुपर्ने त्यसमा कमी कमजोरी चाहिँ देखिया छ।
यसमा मलाई पनि के लाग्छ भने नेपालका कूटनीतिज्ञहरूले, नेपालका इन्टेलेक्चुअलहरूले, नेपालका प्राज्ञहरूले र नेपालका बिजनेसम्यानहरूले समेत यसमा संलग्न भएर अलि डिपली छलफल गर्नुपर्छ। बिजनेसम्यानहरू, इन्डस्ट्रियलिस्टहरू यसमा लाग्नु पर्यो, ट्रेडर्सहरू यसमा लाग्नु पर्यो। यसले के फाइदा छ त? उनीहरूलाई पनि पर्सनल्ली पनि ठुल्ठुलो फाइदा छ नि। त्यो फाइदाहरूलाई ध्यानमा राखेर उनीहरूले पनि आफ्नो कुराहरू राख्नु पर्यो। विज्ञहरूले, खास गरिकन प्राज्ञहरूले यसमा लाग्नु पर्यो। प्राज्ञहरूले अरू खालको कुनै हावाको पछि लाग्नु भएन, होइन? हामी डेट ट्र्यापमा पर्छौँ, कसरी पर्छौँ त? त्यो पर्ने त कुनै अहिले सम्भावना त हामी देखिरहेका छैनौँ। ठुलो जस्तो रेलवे प्रोजेक्ट हामीले ल्याउनु पऱ्यौँ, त्यो ल्याउनु पऱ्यो भने हामी पनि केही लगानी गर्छौँ, चाइनाले पनि केही लगानी गर्ला, कतिपय हामी लोन खोजौँला, होइन? त्यो विभिन्न ढङ्गले त गर्ने कुराहरू हुन्छ, एउटा प्लानको आधारमा गर्ने कुरा हो। त्यसले ट्र्यापमा पर्छौँ भन्ने कुरा केही छैन। त्यसमाथि केही न केही लोन नलिकन त कुनै पनि राष्ट्र अगाडि बढ्न सक्दैन नि। हामीले केही न केही लोन लिएर काम गर्ने कुराहरूमा डराउनु पर्ने कुरा आवश्यकता छैन, किनभने त्यसले भोलि के बेनिफिट दिन्छ त्यसको हामीसँग हिसाब किताब छ नि, त्यो हिसाब किताब राख्न सक्छौँ। त्यो हिसाब किताब राखेर हामीले त्यसरी काम गर्नको लागि कुनै हिचकिचाहट गर्नुपर्ने आवश्यकतै छैन।
अब एक त नेकपाको सरकार छ, नेपालमा कम्युनिस्ट शक्तिले राम्रो जित हासिल गरेको छ, त्यो पनि वैधानिक मतदान मतबाट। र यो बेलामा अलिकति हेर्ने दृष्टिकोण पनि त्यति देखिँदैन। कस्तो देखिँदैन भन्दा कम्युनिस्ट आउने बित्तिकै अधिनायकवादै ल्याउँछ, के ल्याउँछ भन्ने खालको जुन खालको कुराहरू छन् त्यो कुराले पनि काम गरिरहेको छ। त्यसमाथि भएन, अब यो चाहिँ चिनको हो भने चाहिँ चिनको राजनीतिक प्रणालीलाई पनि हेरिन्छ, त्यहाँको अपनाइएको उदार आर्थिक व्यवस्थालाई हेरिँदैन, त्यहाँको राजनीतिक प्रणालीलाई हेरिन्छ। र अहिले पिपुलसम्ममा के हुन थालिसक्यो भने इन्डियाको पिपुलसम्ममा चाहिँ चाइनाको पोल्टामा नेपाल गयो, यो के कम्युनिस्टको सरकार आयो, बिआरआई पनि राम्रो भन्छ, मान्छु भन्छ भन्ने यो खालको जुन म्यासेजहरू फ्लोट भइरहेको छ, यसले हामीलाई ठिक गर्दैन।
एकदम ठिक हो। वास्तवमा चाहिँ नि हामी कसरी अगाडि बढेर आइरहेका छौँ, जस्तो नेपाल कम्युनिस्ट पार्टी आफैमा अहिले यो एकीकृत भएर जो गइरहेको छ, एकीकृत भएर गएको पार्टी सुरुदेखि नै नेपालको राष्ट्रियताको निम्ति लड्दै आयो, नेपालको लोकतन्त्रको निम्ति लड्दै आयो, निरङ्कुशताका विरुद्ध लड्दै आयो, जनजीविकाको निम्ति लड्दै आयो, शान्तिको निम्ति लड्दै आयो। हाम्रो देशमा अनेक खालका चाहिँ हिंसाका घटनाहरू भए, ती घटनाक्रमहरूमा पनि वास्तवमा शान्तिकै प्रक्रिया मार्फत अगाडि जानुपर्छ भनेर भूमिका खेल्नेहरू पनि कम्युनिस्ट नै हुन्। त्यसो हुनाले जुन खालको भूमिका हामीले निर्वाह गरेर आइरहेका छौँ त्यही भूमिकाको आधारमा हामीले यो संविधान बनायौँ। यो संविधान एउटा राम्रो संविधान छ, अहिलेसम्म बनेका संविधानमध्ये राम्रो संविधान छ। यसका चारवटा स्पष्ट चरित्रहरू छन्, यसभित्र धेरै चिजहरू छन्, तर तपाईँले निचोरेर हेर्नुभयो भने चारवटा कुराहरू छन्। पहिलो कुरा भनेको यो लोकतन्त्रका सबै नेपाली जनतालाई पाउनुपर्ने जति सबै लोकतान्त्रिक हक अधिकारहरूले दिएको छ। दोस्रो कुरा भनेको यसले नेपाललाई, नेपालका श्री सम्पत्तिलाई, नेपालको सभ्यतालाई, नेपालको संस्कृतिलाई, नेपाली जनतालाई माया गर्नेहरूले सिकाउँछ। यो देशभक्तिपूर्ण संविधान छ। तेस्रो कुरा भनेको यसले परिवर्तनका सबै ढोकाहरू खोलेको छ। हामी जुनसुकै उचाइसम्म पनि परिवर्तनमा जान सक्छौँ भन्ने कुरा यो संविधानले देखाएको छ। यसकारणले यो एउटा प्रगतिशील संविधान छ। चौथो कुरा भनेको यो संविधानले एउटा गन्तव्य नै देखाइदियो कि हामी समाजवादतर्फ जानुपर्छ। राष्ट्रको गन्तव्यलाई देखाइदिने संविधानहरू कमै छन् विश्वमा, तर नेपालको संविधानले यो पनि देखाइदिएको छ। यी चारवटा अत्यन्त महत्त्वपूर्ण कुराहरू यो संविधानले देखाइदिएको छ। त्यसो हुनाले यो संविधान बमोजिम बनेको सरकार अन्यथा ढङ्गले जान सक्दै सक्दैन नि, त्यो सक्ने कुनै सम्भावनै छैन। त्यसकारण जुन खालको एउटा चाहिँ आग्रहपूर्ण, पूर्वाग्रहपूर्ण प्रचारहरू भइरहेका छन्, ती प्रचारहरूलाई सबैले, आम जनताले पनि, पोलिटिकल पार्टीहरूले पनि, अन्य विज्ञहरूले पनि र सबभन्दा बढी मात्रा मलाई लाग्छ मिडियाले एकदमै सन्तुलित रोल खेल्ने हो भने हाम्रो देशको चाहिँ भविष्य उज्यालो छ। अहिले मिडिया दह्रो भएको छ। 46 सालको परिवर्तन पछिदेखि मिडिया दह्रो हुन सुरु गरेको, 62-63को परिवर्तन पछाडि झन् दह्रो भएको छ। त मिडिया धेरै एउटा चाहिँ मात्रात्मक रूपले भन्ने हो भने धेरै राम्रो ढङ्गले विकसित भएको छ, तर यसलाई गुणात्मक रूपले विकास गर्नु पर्यो। यसले चाहिँ
अब के भयो भन्दा यहाँले अहिले भर्खरै व्याख्या गरे जस्तो सबै हिसाबले राम्रो भएर आएको छ हैन, राजनीतिक परिवर्तन, संविधान पनि बन्यो, सबै हिसाबले राम्रो आयो र एकता पछाडि राम्रो मत पनि आयो, सरकार पनि बन्यो। तर सरकार बने पछिका गतिविधिमा चाहिँ पार्टीभित्रैबाट क्वेसन छ, पार्टी बाहिरैबाट क्वेसन छ र हामी अहिले ठ्याक्कै 1.5 वर्ष भयो आज भदौमा हामीले कुरा गर्दाखेरि फागुनमा बनेको, अघिल्लो वर्षको फागुनमा बनेको सरकार ठ्याक्कै 1.5 वर्ष भयो। 1.5 वर्षमा 1.5 दर्जन भन्दा बढी हरेक उस्तै गन्दै ल्याउने हो भने महिनाको एउटा हुने गरी चाहिँ ऊ विवादास्पद निर्णयहरू अथवा विवादमा परिरहेको देखिन्छ लगातार। यो समस्या किन छ?
अब सरकारले गरेको कामहरू हेऱ्यौँ भने पनि आधारभूत रूपमा सरकारले बेठिक काम गरेको छैन, ठिकै ढङ्गले काम गरिरहेको हामी देख्छौँ। जस्तो उदाहरणको लागि तपाईँले भन्नुहोस्, हामी त यो सरकार बनाएको र यसले काम गर्न थालेको अवस्थामा एउटा कुनै पुरानो सरकार ढल्यो र नयाँ सरकार आयो यस्तो मात्रै होइन। यो त 62-63को परिवर्तन पछाडि वास्तवमा एउटा नयाँ सिस्टम नै डेभलप गर्ने हिसाबले चाहिँ नि हामीले यो निर्वाचन पछाडि सरकार गठन गरेका छौँ।
त यो सरकारले एकातिर नयाँ संविधान जुन छ त्यो नयाँ संविधानलाई कार्यान्वयन गर्नुपर्ने दायित्व छ, त्यो कार्यान्वयनको प्रक्रिया यसले अगाडि बढाइरहेको छ, पहिलो कुरा भनेको। दोस्रो कुरा भनेको यो संविधान निर्माण गर्ने सिलसिलामा यो संविधानले त नयाँ प्रणालीको थालनी गर्यो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा नयाँ प्रणाली हो। अहिले हामीले जुन भोगिरहेका छौँ नयाँ प्रणाली भोग्दैछौँ र त्यसलाई उपयोगमा ल्याउँदैछौँ भने त्यो नयाँ प्रणाली स्थापना गर्ने दायित्व पनि यो नयाँ सरकारको काँधमा थियो र त्यसलाई स्थापना गर्दै अगाडि बढ्यो। त्यसमाथि सङ्घीयता भन्नुहोस्, सङ्घीयता अब देशव्यापी रूपमा सङ्घीय संरचनै केही पनि थिएन नि। सङ्घीयतामा जाने भनेर संविधानले भन्यो, संविधानले निश्चित एउटा ओरिएन्टेसन अगाडि सारिदियो, यस्तो यस्तो संरचना हुन्छ भनेर भन्यो, तर त्यो संरचना कस्तो हुनेछ, कसरी गठन गरिनेछ त्यो त थाहा थिएन। त यो गठन गर्ने काम पनि यो सरकारले चाहिँ सम्पन्न गरेको छ अहिले। अब त्यसमा केही त्रुटिहरू होलान्, कमीहरू होलान्, अपुरा चिजहरू होलान्, अधुरा कुराहरू होलान्, त्यसलाई पुरा गर्दै लाने चाहिँ एउटा प्रोसेसको कुरा पनि हो। त्यसको साथसाथै हामीले यो संविधान बमोजिम थुप्रो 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 ऐनहरू बनाउनु पर्ने आवश्यकता छ नि, 200-300 400 ऐनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यसमाथि मौलिक हकको बारेमा मात्रै पनि 16वटा ऐनहरू बनाउनु पर्ने आवश्यकता थियो। ती 16वटा ऐनहरू बने त 300-400 ऐनहरू चाहिँ अहिले बनेको अवस्था छ र अरू कतिपय ऐनहरू बन्न बाँकी पनि छन्, ती प्रोसेसमा छन्। यी चिजहरू महत्त्वपूर्ण उपलब्धिका कुराहरू हुन्। अब सामान्यतः अब अर्थतन्त्रलाई हेऱ्यो भने अर्थतन्त्र अहिले 7% विकसित भइरहेको छ। 7% मात्रै मेन्टेन गरेर हामी अगाडि बढ्यौँ भने पनि यो अर्थतन्त्रको विकास पनि केही राम्रो कुरा हो। अहिलेसम्म त थिएन नि, लामो दशकौँ दशक हामीले पछाडि फर्केर हेर्दाखेरि पनि 7% त विकास भएको थिएन, यो विकास भएको छ। यसलाई मेन्टेन गरेर हामी गयौँ भनेदेखि त चाँडै नै हाम्रो जिडिपी चाहिँ धेरै माथि पुग्न सक्छ नि। त्यसमाथि सम्भावना के छन् भने राम्रो वेल म्यानेज गरेर गयौँ भने हामी बिस्तारै बिस्तारै डबल डिजिटतर्फ जान सक्ने सम्भावनाहरू पनि विद्यमान छन्। त्यसो हुनाले अहिले जो आधारभूत रूपमा काम भइरहेका छन् ती कामहरू ठिकै छन्। तर अब तपाईँले भन्नुभयो नि अहिले एउटा के के विवादका कुराहरू अलिकति कतिपय चाहिँ विधेयकहरू ल्याउने सन्दर्भमा ठिक ढङ्गले एउटा प्रोसेसहरू नपुर्याइकन आवश्यक विज्ञहरूसँग छलफल गर्ने भने त्यसका चाहिँ उपभोक्ताहरूसँग छलफल गर्ने, सम्बन्धित मानिसहरूसँग छलफल गर्ने र एउटा चाहिँ अलि परिपक्व बनाएर ल्याउने कामहरू जसरी गर्नु पर्थ्यो ती कामहरू भएनन्। एक्कासी अब बनाउने कुराहरूमा खालि ब्युरोक्रेसी मात्रै भर परेर मात्रै हुँदैन। पोलिटिकल यत्रो ठुलो चेन्ज भएको छ भने त्यो चेन्जमा पोलिटिकल आउटलुक जुन हो त्यो पोलिटिकल आउटलुक पनि त्यसमा मिसाउनु पर्यो। त्यो मिसाएर मात्रै वास्तवमा ब्युरोक्रेसीलाई पनि त्यो लेभलमा उठाएर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त त्यो कारणले त्यसमा
तर यस्तो भयो कि अब यही गल्तीहरू के जस्तै राजनीतिक परिवर्तन हुन्छ, परिवर्तन पछाडि राजनीतिक नेतृत्वको चरित्रमा परिवर्तन खोज्छ जनताले, राजनीतिक नेतृत्वको शासन सञ्चालन प्रवृत्ति प्रक्रिया र प्रवृत्तिमा परिवर्तन खोज्छ जनताले, त्यस्तो खालको कुराहरूमा चाहिँ परिवर्तन पाउँदैन, दोहोरिएको पाउँछ। अनि दोहोरिएको पाइसकेपछि चाहिँ कहाँ पुग्छ भन्दा त्यो कहीँ जाँदैन, सिधै गएर ठोक्किने व्यवस्थाप्रतिको फ्रस्ट्रेसनमा हो, होइन? अहिले अब अघि मैले सुरुमा उठाएँ, मलाई कतै सडकमा राजा आऊ देश बचाऊ अथवा राजा चाहियो भनेर आन्दोलन भएको मलाई थाहा छैन। त्यस्तो खालको सशक्त आन्दोलन कहीँ भइरहेको जसले चाहिँ सरकारलाई यसलाई सम्बोधन गर्नु पर्यो के हो भन्ने खालको स्थिति भएको देखिँदैन। अर्को रह्यो विप्लवजीको कुरा। विप्लवजीलाई कानुन बमोजिम सरकारले आफ्नो स्टेप चालिराखेको छ, कहीँ कानुनी कारवाही गरिराखेको छ, कहीँ डायलगलाई पनि अगाडि बढाइराखेको छ। तर यो बेलामा किन सरकारले चाहिँ सर्वदलीय बैठक डाकेर सङ्घीयता, लोकतन्त्र, गणतन्त्र परिवर्तनमाथि चाहिँ खतरा उत्पन्न भयो भन्ने छलफल गर्नुपर्ने अवस्था किन आयो? यसले के म्यासेज दिन्छ भने बाहिर त केही पनि भएको देखिँदैन, तर छलफल सरकार यसमा गरिरहेछ र संसदका सबै शक्तिलाई एक ठाउँ भेला पारेर कुरा गरिरहेछ भने अन्डरग्राउन्ड केही भइरहेछ। यति बुझ्न त केही गाह्रो छैन नि त।
यसमा के छ भने अब एकातिर मैले अघि भने सरकार एउटा प्रोसेसमा अगाडि बढिरहेको छ, साथसाथै के के कमी कमजोरीहरू पनि भएको छन्। कमी कमजोरीहरू के पनि भएको छ भने हामीले पार्टी एकीकरण गऱ्यौँ। अब यो गभर्मेन्ट जो स्थापना भएको छ, गभर्मेन्ट त अहिले एउटा मात्रै छैन, यहाँ त सहस्र गभर्मेन्ट छन्।
हो।
केन्द्रमा पनि गभर्मेन्ट छ, 7वटा प्रान्तमा गभर्मेन्ट छन्, तल पनि गभर्मेन्ट छन्।
हो।
ती सबैलाई सञ्चालन गर्न यो त पार्टी सिस्टम हो, पार्टी दह्रो हुनु पऱ्यो नि।
हो।
पार्टी चाहिँ के भयो भने हामीले 15 महिना अगाडि एकताबद्ध गऱ्यौँ, एकताबद्ध गरेर तल चाहिँ विघटन गरिदियौँ। तल विघटन गरेपछि तलका सारा तपाईँले चाहिँ जति पनि स्थानीय निकायहरू छन्, स्थानीय निकायहरूलाई नेतृत्व गर्ने, एउटा भिजन दिने, प्लान दिने, मार्गदर्शन गर्ने पार्टीको अभाव भयो त्यहाँ। अरू पार्टीले मार्गदर्शन गर्ने कुरा भएन, नेकपा छँदै छैन त्यहाँ, विघटित भएको छ।
त्यसले गर्दाखेरि तल चाहिँ एक खालको अलि अराजक जस्तो स्थिति बन्यो। मान्छेले आफै इमान्दार मान्छेले इमान्दारीपूर्वक काम गरेको छ, तर अलिकति इमान्दारीलाई नगरेर पर्सनल हितमा काम गर्ने मान्छेले मजाले पर्सनल हितमा पनि काम गरेको अवस्था छ, विद्यमान छ। यो अवस्था रह्यो। त्यस्तै प्रान्तीय सरकारको पनि त्यस्तै अवस्था रह्यो। त त्यसो हुनाले अब यसको इम्प्याक्ट चाहिँ माथि केन्द्र सरकारमा नै पर्यो। केन्द्र सरकारमा पनि पार्टी कमिटीका चाहिँ नियमित मिटिङहरू बस्ने, पद्धतिसँग ढङ्गले जाने, अब सबै के अरे पार्टीबाट चाहिँ एउटा निर्देशनहरू लिने आदि लिने कुराहरूमा पनि त्यहाँ पनि कमी कमजोरीहरू रहे। त्यसले गर्दाखेरि एक खालको समस्या चाहिँ उत्पन्न भयो, ग्याप उत्पन्न भयो। त्यो ग्यापले पनि केही केही कामहरू गरेको छ र कतिपय अहिले जुन ट्रेन्डहरू देखा परिरहेका छन् ती ट्रेन्डहरूलाई हामी समयदेखि नै मजासँगले चाहिँ नि ह्यान्डलिङ गरेर लान सक्छौँ नि। यो अहिले त्यस्तो डरलाग्दो रूपमा केही ट्रेन्ड आएको छैन। हेर्नुहोस्, म
हो, मेरो सवालै यही छ, डरलाग्दो रूपमा केही पनि छैन, तर सरकारले संसदमा पनि कुरा उठाउँछ, संसदभित्रै त्यसलाई लेजिटिमाइज गर्छ अनि सर्वदलीय बैठक भनेर त्यहाँ छलफल गराउँछ भनिसकेपछि त अन्डर करेन्ट केही भइरहेछ कि यस्तो खालको शङ्का उब्जाउँछ।
केही पनि छैन। हो हो हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो विप्लवको कुरा गरौँ एकछिन, उहाँहरूले जुन प्रकारको एउटा ट्रेन्डलाई अभिव्यक्ति गरेर अगाडि बढाइरहनु भएको छ, त उहाँहरूलाई म के भन्न चाहन्छु भने दुईवटा कुरा, संविधानलाई मान्ने कि नमान्ने, हिंसाको बाटो छोड्ने कि नछोड्ने। हिंसाको बाटो नछोड्ने हो, संविधानलाई नमान्ने हो भने राज्यले म्यानेज गर्नुको बाहेक, ल एन्ड अर्डरलाई मेन्टेन गर्नु बाहेक अर्को कुनै विकल्प रहँदैन राज्यका सामु। किनभने हामीले नयाँ संविधान बनायौँ, 62 63 यत्रो ठुलो रिभोल्युसन पछि निर्माण भएको यो संविधान हो। यो संविधान जनताका प्रतिनिधिले बनाएको संविधान हो। व्यापक डिस्कसन 10 वर्ष लगाएर बनाएको संविधान हो। नेपालको इतिहासमा भन्ने हो भने यो अभूतपूर्व हो र यो पछि पनि अर्को 10 वर्ष लगाएर कुनै संविधान बन्ला भन्ने म कल्पना गर्न सक्दिनँ। हेर्नुहोस्, यो नै त्यस्तो घटनाक्रम हो, परिघटना हो जुन नेपालको इतिहासमा घटित भएको छ। र यसरी बनाइसकेको संविधानलाई अब हामीले खेलाँची ढङ्गले हेर्नु हुँदैन, कसैले पनि हेर्नु हुँदैन र विप्लव समूहले पनि त्यसलाई हेर्नु हुँदैन। र म विप्लव समूहलाई चाहिँ के भन्छु भने उहाँहरूले अलग बाटो कुनै बाटो हिँड्नु भन्दाखेरि पनि उहाँहरूका डिमान्डहरू के हुन्, ती डिमान्डहरूलाई लिएर उहाँहरूले गम्भीर बहसमा उत्रन सक्नुपर्छ, छलफलमा उत्रन सक्नुपर्छ। बहस छलफलद्वारा समस्याको समाधान गर्न सकिने देश बनिसक्यो नेपाल। यो अर्को फेरि हतियार उठाइरहनु पर्ने, हिंसाको बाटो हिँडिरहनु पर्ने कुनै आवश्यकतै छैन, औचित्य छैन त्यसको। त्यस कारणले गर्दा
त्यही त, यहाँ एउटा मैले अलिकति यसमा सब क्वेसन राखौँ। विप्लवले अथवा कसैले पनि यो संविधानलाई खेलाँचीको रूपमा हेर्नु हुँदैन भन्नुभयो नि यहाँले, विप्लवले हेर्नु हुँदैन जसले गर्दा हतियार सतियार।
हो
तर यहाँ के भयो भने यो संविधानलाई खेलाँचीको रूपमा त संस्थापन पक्षले हेऱ्यो अथवा सरकारले हेऱ्यो, विपक्षीले हेऱ्यो, संसदभित्रका शक्तिले हेरे, जसले जसले हस्ताक्षर गरे तिनले हेरे, ती व्यक्तिहरू जसले संविधान बनाउन एकदम गम्भीर मेहनत गरे त्यो संविधान जस्ताको तस्तै पालना गरिदिएको भएदेखि त जनतामा वितृष्णा आउँदैन थियो नि त। आज हामी मानवाधिकार विधेयक हेरौँ, आज हामी मिडिया काउन्सिल विधेयक हेरौँ, आज हामी गुठी विधेयक हेरौँ, आज हामी सरकारले ल्याउन खोजेको कुनै पनि नीति हेरौँ, जेसुकै हेरौँ, त्यहाँनिर चाहिँ त्यो जस्तै आरक्षणकै कुरामा त्यत्रो आन्दोलन अहिले पनि भइराखेको छ भनेपछि संविधानमा लेखिएका कुराहरू चाहिँ खेलाँची ढङ्गमा त विप्लव त छोडिदिउँ, हतियार उठाएर हिँडेका हुन्, यी संस्थापनले नै हेऱ्यो कि
होइन, जुन ढङ्गले चाहिँ नि संस्थापन अथवा सरकारले संविधानलाई जुन ढङ्गले लिइरहेको छ र कार्यान्वयन गर्न कोसिस गरिरहेको छ, ऊ कार्यान्वयनको एउटा प्रोसेसमा छ। त कार्यान्वयनको प्रोसेसमा कतिपय कमी हुन सक्छन्, कमजोरी हुन सक्छन्। ती कमी कमजोरीहरूलाई एक आपसमा बसेर छलफल गरेर समाधान गर्नुपर्ने हुन्छ। अब प्रतिपक्षलाई पनि यस अर्थमा जस्तो अस्ति हामीले सर्वदलीय बैठक बस्यौँ, सर्वदलीय बैठक म पनि उपस्थित छु त्यसमा, त मलाई त्यो राम्रो लाग्यो।
हो।
प्रधानमन्त्रीले यो आवश्यकता अहिले यति ढिलो गरेर होइन, धेरै अगाडि गभर्मेन्ट बनिसकेपछि प्रतिपक्षसँग त निरन्तर छलफल गर्नुपर्छ, किनभने यो नयाँ संविधान छ, नयाँ प्रणालीमा जानु छ, नयाँ प्रोसेसमा जानु छ, स्वाभाविकले एक खालको एउटा सहमति गरेरै जानुपर्छ नि। कतिपय कुरा त साझा कुरा छन् नि, यो देश निर्माण गर्ने कुरा पनि त साझा कुरा हो। त त्यस्तो कुराहरूमा पटक पटक पक्ष र प्रतिपक्षको बिचमा, सरकार र प्रतिपक्षको बिचमा छलफलहरू भइरहनु, इन्टरेक्सनहरू भइरहनु, छलफल गरिरहनु एकदमै आवश्यक छ। र त्यो चाहिँ बरु ढिलो भयो, ढिलो भयो।
त्यो छ, त्यसमा हुँदैन, त्यो ढिलो भयो र त्यो अझै हुनुपर्छ भन्छ, तर त्यसको विषय के?
र त्यहाँ होइन, त्यहाँ छलफल गरिरहँदाखेरि पनि उहाँहरूले पनि वास्तवमा एक खालि दुईवटा ट्रेन्डहरूको बारेमा हामीले छलफल गऱ्यौँ।
एउटा विप्लवहरूको ट्रेन्ड अलि उग्र वामपन्थी ट्रेन्ड, अर्को चाहिँ नि दक्षिणपन्थी ट्रेन्ड जो चाहिँ नि व्यवस्थालाई फेरि पनि उल्टाउनुपर्छ, फेरि राजा ल्याउनुपर्छ इत्यादि गर्नुपर्छ भन्नेहरू पनि ट्रेन्ड त छ नि।
हो हो।
ट्रेन सानो होस् ठुलो होस् तर त्यो ट्रेन देखा परेको छ।
तर सर्वदलीय बैठक नै डाकेर छलफल गर्नु पर्ने गरी चाहिँ छैन भने के मैले।
त्यो त्यस्तो त्यति गम्भीर, तपाईँको कुरासँग म सहमत छु, त्यति गम्भीर विषय चाहिँ होइन।
तर सरकारले अब गम्भीर बनाउन थाल्यो। जस्तै एकचोटि विप्लवलाई उसको गतिविधिमा प्रतिबन्ध भन्ने एउटा निर्णय गरेर विप्लवलाई शक्तिशाली बनाइदियो सरकारले नै।
तर पनि यति हो कि प्रधानमन्त्रीले त्यहाँ राख्दाखेरि यस्ता यस्ता खालका ट्रेन्डहरू चाहिँ छन्, ती ट्रेनहरू सबैसँग हामी चाहिँ साझा सरोकार राख्छौँ। त्यो साझा सरकारका विषयहरूमा हामीले सहमति साथ जानुपर्छ। अब मुलुकको इन्भाइरोमेन्ट जोगाउने कुरा होस्, विदेश नीति तय गर्ने कुरा होस्, त्यसै गरेर अब यस्ता खालका चाहिँ नि उग्र वामपन्थी ट्रेन देखा पर्यो, के गर्ने त त्यसबारेमा त आखिर एउटा सहमति गरेर जानुपर्ने स्थिति हुन्छ। त्यस्तै प्रतिगामी ट्रेन देखा पर्यो, प्रतिगामी ट्रेनसँग कसरी जुझ्ने भन्ने बारेमा पनि एउटा चाहिँ सहमति गर्नुपर्ने हुन्छ भन्ने।
त्यसो भए विप्लवलाई र प्रतिगामी ट्रेन्डलाई शक्तिको रूपमा ओन गर्यो गभर्मेन्टले, यसरी बुझौँ त?
शक्तिको रूपमा ओन गरेको त होइन, प्रवृत्ति।
किनभने सरकारले मात्रै छलफल गरेको छैन, त्यहाँ सिङ्गो संसद बोलाएको छ, सर्वदलीय बैठक संसदमा प्रतिनिधित्व सबैलाई बोलाएर। अनि त्यो पनि फेरि जनताले कसरी थाहा पायो भन्दा बाहिर निस्केपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले आज हामीले गम्भीर छलफल गऱ्यौँ दुईटा विषय, एउटा विप्लवको, एउटा यो राजावादी लोकतन्त्र भत्काउने सत्काउने जे जे ट्रेन्ड चल्यो त्यसको भनेर व्याख्या जनमानसलाई प्रेसलाई बताइसकेपछि त गम्भीर बनाइहाल्यो नि त्यसले त। तर होइन जस्तो लाग्छ, सडकमा कसले राजा चाहियो भन्दै आन्दोलन गरिरहेछ र आजको दिनमा, र विप्लव सरकारको नियन्त्रणमा छ भन्छु म त।
होइन, ठिक हो, ठिक हो। त्यसमा होइन, यस्तो ट्रेनहरूलाई ह्यान्डलिङ गर्ने र ट्याकलिङ गर्ने मुख्य बाटो भनेको सरकारले अगाडि सार्ने सही नीतिहरू, सही व्यवहारहरू, विकासका कुराहरू, निर्माणका कुराहरू, नवनिर्माणका कामहरू नै हुन्। ती नवनिर्माणका कामहरू अगाडि बढ्दै गएपछि चाहे उग्र वामपन्थी ट्रेन होस् त्यो पनि ठिक हुन्छ, दक्षिणपन्थी ट्रेन होस् त्यो पनि ठिक हुन्छ। त्यस कारणले हो
हो, अब हजुरले एकदम ठिक्क ठाउँमा आइपुग्नुभयो कि आफ्नो काम गरेदेखि चाहिँ यस्ता बारेमा छलफलै गर्नु पर्दैन थियो, आफ्नो काम नगर्ने, पर्फर्मेन्स दिन नसक्ने अनि जनतालाई अल्मल्याउनलाई मलाई काम गर्न नदिएको चाहिँ त्यो प्रतिगामीले हो है, त्यो विप्लवले हो है भनेर आफू जोगिनको लागि यस्ता खालका हुइम र हल्लाका विषयमा गम्भीर छलफल किन बोलाउने भनेको
होइन, माथिल्लो लेभलमा, नेतृत्व लेभलमा विभिन्न ट्रेनहरू कसरी देखा परिरहेका छन्, त्यो ट्रेनहरू एनालाइसिस गर्ने कुरा चाहिँ त्यो अन्यथा कुरा होइन। तर यही नै मेन ट्रेन भइसक्यो देशमा भन्ने ढङ्गको कुरा चाहिँ होइन कि मेन ट्रेन चाहिँ होइन, त्यसरी प्राइम मिनिस्टरले पनि राखेको होइन मेन ट्रेन नै हो भन्ने।
हो। तर म्यासेज बाहिर त्यही आयो।
मेन ट्रेन चाहिँ हामी एउटा चाहिँ एउटा नयाँ ढङ्गले नयाँ प्रणालीमा हामी अगाडि बढिरहेका छौँ। संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामी यो ठाउँमा आइपुग्यौँ। अब देशलाई विकास गर्ने कुराहरूमा फोकस गरेर जानुपर्ने छ। अस्ति पार्लियामेन्टमा पनि उहाँले त्यही राख्नु भएको थियो, अब त्यहाँ भन्दाखेरि पनि उहाँले त्यही राख्नुभयो। हामीले चाहिँ फोकस भनेको अब देश विकास गर्ने कुराहरूलाई फोकस गरेर हामीले जानुपर्ने भएको छ। तर साथसाथै हामीले यी ट्रेनहरू यस्ता देखा परिरहेका छन्, यिनीहरूको बारेमा पनि हामीले चाहिँ एउटा सजग
अब अर्को समस्या के छ भने जस्तै सरकार गठनपछिका विभिन्न चर्चित मध्येको एउटा दुईटा म भन्छु, जस्तै भ्रष्टाचारको विषय एकदमै एकदमै जटिल रूपमा रहेको छ। हामी सरकारलाई पनि हम्मे हम्मे परिसकेको छ, किनभने यताबाट टालो उताबाट फुत्किन्छ जस्तो। राजनीतिक नेतृत्वलाई ठिक ठाउँमा ल्याए ब्युरोक्रेसीबाट सुरु हुन्छ, ब्युरोक्रेसीलाई ल्याए उसबाट सुरु हुन्छ, जन स्तरमा विश्वासै छैन, त्यो खालको छ। अब जस्तै एउटा वाइट बडीको केस निस्क्यो, त्यसपछि गएर यो ललिता निवासकै केस निस्क्यो, त्यसपछि निर्मलाकै केस निस्क्यो, होइन? यो तिनवटा मैले किन उदाहरण लिएको भने वाइट बडीमा संसदले छानबिन गरिरहेछ, जहाँ चाहिँ नेकपाको पनि प्रतिनिधिहरू हुनुहुन्छ, छानबिन गरेर एउटा रिपोर्ट निकाल्न पाएको छैन, बितेर जानुभयो हुन त रविन्द्रजी, रविन्द्र अधिकारी दोषी होइन भनेर प्रधानमन्त्रीले बोल्नुभयो, होइन? त्यसै गरी ललिता निवासको केस चाहिँ एउटा छानबिन गरिरहेछ, रिपोर्ट आइरहेछ, के हुन्छ भन्ने छ, अख्तियारले छानबिन गरेर विष्णु पौडेल दोषी होइन, औपचारिक कार्यक्रममा प्रधानमन्त्रीले भन्नुहुन्छ। निर्मलाको कुरा आछ, छानबिनै गर्न दिएन, बम दिदी बहिनी दोषी होइनन् भन्नुहुन्छ। भनेपछि यो प्रधानमन्त्रीको यस्तो बोलीहरूले कसरी जनविश्वास गेन हुन्छ र प्रधानमन्त्रीको दृष्टिकोण अहिले मौलाइरहेको भ्रष्टाचार अथवा छानबिन अथवा कुनै पनि कुरा हुन्छ भने त्यसमा के हो भन्ने कुरा यसले बताइरहेको छ। यस्तो काम किन गर्ने
होइन, अवश्य नै कुनै पनि इस्युहरू त्यस्तो खालको एउटा विवादास्पद इस्युहरू आउँछ भने हामीसँग संस्थाहरू छन्। संविधानले संस्थाहरूको परिकल्पना गर्यो, ती संस्थाहरू हामीले निर्माण गरेका छौँ।
हो?
तिनीहरू इन्डिपेन्डेन्ट संस्थाहरू पनि हुन्, रिलेटिभली इन्डिपेन्डेन्ट संस्थाहरू हुन्, एकदम एब्सोल्युट इन्डिपेन्डेन्ट नहोलान् तर रिलेटिभली इन्डिपेन्डेन्ट संस्थाहरू हुन्। ती संस्थाहरूले काम गरिरहेका छन् र उनीहरूलाई काम गर्न दिनैपर्छ। त्यस्तो अवस्थामा एक्जिक्युटिभमा बस्ने मान्छेहरूले के कुरामा बोल्ने के कुरामा नबोल्ने बडा होसियार भएर चल्नै पर्छ।
हो,
तर त्यो मामलामा कतिपय कुराहरूमा हामी पनि भन्छौँ प्रधानमन्त्रीलाई अलिकति रेस्ट्रेन गरेर अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्रीले बोलेको कुरा त एक किसिमको एउटा पोलिसी हुन्छ नि, किनभने राष्ट्र प्रमुख भइसकेपछि स्वाभाविक रूपले त्यहाँबाट जति कुराहरू बोलिन्छन् ती धेरै महत्त्वपूर्ण कुराहरू हुन सक्छन्।
हो।
त्यस कारणले त्यस्तो कुराहरूमा बोल्दाखेरि सुविचारित चिजहरू बोल्ने त्यो कामहरू गऱ्यो भने राम्रो हुन्छ। हामी उहाँलाई सुझाव पनि दिइरहेका छौँ।
तर पछिल्लो अब त्यही भनेको त्यसैमा
तपाईँको यो टेलिभिजन मार्फत पनि म उहाँलाई त्यो सुझाव दिन चाहन्छु कि वास्तवमा प्रधानमन्त्रीले, राष्ट्रपतिले, मुलुकका चाहिँ प्रमुख प्रमुख ठाउँमा उभिने मान्छेहरूले बोल्ने कुराहरू भनेको नितान्त सुविचारित बोल्नुपर्छ। कतिपयले त एकदमै एक्सटेम्पर पनि नबोलेर कतिपय ठाउँमा लिखत बोल्नुपर्ने हुन्छ, होइन?
हो
एक्सटेम्पर बोल्दाखेरि पनि तलमाथि पर्छ नि त हाम्रो जिब्रो न हो, त्यस कारण तलमाथि पर्न सक्छ भनेर लिखत बोल्नुपर्ने हुन्छ भने अरू अब एक्सटेम्परै बोले पनि एक्सटेम्पर बोल्दाखेरि सुविचारित ढङ्गले बोल्यो भने त्यसले अप्ठ्यारो पार्दैन।
हो। अब मैले एउटा दुईवटा भन्नु, जस्तै अहिले प्रधानमन्त्रीलाई अर्को आरोप के छ भने शक्ति केन्द्रीकृत गर्न खोज्यो, सबै आफू मातहत ल्यायो, मन्त्री परिषदका भित्र पनि अझ प्रधानमन्त्री कार्यालय मातहत ल्यायो भन्ने लगातारको आरोप छ।
तर
अख्तियारमा के छानबिन भइरहेछ रिपोर्ट पेश गर्ने, मानवाधिकार आयोगलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि गएर मिडियालाई कन्ट्रोल गर्ने, अनि जति पनि विवादित कुराहरू छन्, अब जस्तै सेनाको अहिले के अरे सुरक्षा परिषद विधेयककै कुरामा पनि शक्ति आफूतिर तान्ने जति पनि आरोपहरू लागिरहेछन्, यो बेलामा त प्रधानमन्त्रीले बोल्ने गर्ने कामहरूमा त एकदम यहाँले अघि भन्नुभएको जस्तो शब्दै कपी गर्छु, सुविचारित हुनुपर्ने हो। लगातार आरोप लागिरहेछ भने मैले कसरी विश्वास गेन गर्न सक्छु भन्नुपर्नेमा त्यो कुरा के देखिन्छ भन्दा उहाँले यो जानी बुझिकन राखिएको शब्द हो भन्ने खालका शब्द प्रयोग गरेर चाहिँ यो ल्याउनै खोजेको भन्ने उल्टा उल्टा म्यासेज दिइराख्नु भएको छ। यसले के गरेर मैले फेरि के भनिराखेको भने यो सरकारको गतिविधिले, सरकारले गरिराखेको काम कारबाहीले गएर कहाँ ठोक्किन्छ भने नेकपालाई मात्रै अप्ठ्यारो पार्नेमा ठोक्किँदैन कि, सरकारको गतिविधि ठिक भएन भने व्यवस्थामा गएर ठोक्किन्छ।
एक्ज्याक्टली
ए होइन रहेछ, यो व्यवस्था आए पनि यस्तै हुँदो रहेछ भन्ने म्यासेज जान्छ र आखिरमा यो व्यवस्था चाहिँ स्थिर हो नि त। नेकपा सधैँ सरकारमै बसिराख्ने भन्ने स्थिरता त होइन नि त।
होइन,
भनेपछि व्यवस्थाको माथि प्रश्न लाग्ने काम एउटा अमुक दलले किन गर्ने भन्ने कुरामा सवालमा यो प्रश्नहरू गरिरहेको, जसले गर्दा भोलि अप्ठ्यारो पर्न सक्छ भन्ने प्रश्न हो मेरो।
निसन्देह नै यति बेला हामीले मुलुकलाई दिएको सबभन्दा महत्त्वपूर्ण कुरा संवैधानिक स्थिरता हो र दोस्रो कुरा भनेको राजनीतिक स्थिरता हो। यो दुईटै चिजहरू। अब राजनीतिक स्थिरता भनेको चाहिँ नि हामीले एउटा प्रोसेस सुरु गऱ्यौँ, नयाँ राजनीतिक प्रोसेस सुरु गऱ्यौँ, त्यो प्रोसेसको स्थिरता निरन्तर। अब यो प्रोसेसबाट हामी अगाडि बढ्छौँ। भोलि इलेक्सन होला आदि गर्ला, त्यति बेला चाहिँ सरकार बदलिएला, तर त्यो स्वाभाविक प्रक्रिया हो।
त्यो त स्वाभाविक प्रक्रिया
तर जुन राजनीतिक प्रोसेसबाट हामी अगाडि जाँदैछौँ त्यसमा स्थिरता हुन्छ।
हो।
त्यो कुरा चाहिँ हामीले सुनिश्चित गर्न खोजेको हो। त्यसलाई सुनिश्चित गर्ने हिसाबले हामीले हाम्रा मूल्यहरूलाई, हाम्रा मान्यताहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई, हाम्रा कार्यशैलीहरूलाई, हाम्रा संस्कृतिहरूलाई त्यो ढङ्गले बदलेर लानै पर्छ। अब कुनै पनि यो सरकार भनेको त एउटा पेस सेटर सरकार हो। पेस सेटर किन हामी एउटा युगलाई पार गऱ्यौँ हामीले, डेमोक्रेटिक रेभोल्युसनको अथवा डेमोक्रेटिक चेन्जको एउटा चाहिँ नि युगलाई हामीले पार गऱ्यौँ 62-63मा आएर। अब हामी समाजवाद निर्माण गर्ने भन्ने नयाँ युगतर्फ अगाडि बढेका छौँ। त्यो यो नयाँ युगतर्फ अगाडि बढेको हुनाले यो नयाँ युगतर्फ अगाडि जाने बाटो भनेको धेरै लामो बाटो छ, धेरै बाङ्गोटिङ्गो बाटो छ, दीर्घकालीन बाटो छ। त्यो दीर्घकालीन बाटोमा हिँड्ने सिलसिलामा पहिलो पेस सेटिङ गर्ने हो यो सरकारले। त्यसकारणले यो सरकारका चाहे प्रधानमन्त्रीले होस् चाहे मन्त्रीले होस्, बोल्ने कुराहरूमा, सोच्ने कुराहरूमा, व्यवहार गर्ने कुराहरूमा, पोलिसी निर्माण गर्ने कुराहरूमा, विधेयक ल्याउने कुराहरूमा धेरै राम्रो सोच विचार गरेर ल्याउनुपर्छ।
हो
एउटा कुरा त्यो। दोस्रो सबभन्दा पहिलो कुरा भनेको त पार्टी र सरकारकै बिचमा तादादमा मिल्नु पर्यो नि।
हो
कहिलेकाहीँ त्यो ठाउँमै तादादमा नमिलेको पनि देखा परिरहेको छ। त्यसमा तादादमा मिलाउने, आवश्यक पर्दाखेरि यस्तो अल पार्टी मिटिङको कुरा जुन आयो, कुनै कुनै विधेयकहरू यस्ता हुन्छन् अल पार्टीमा राखेर ल यसबारेमा हामीले चाहिँ एउटा कमन चिज लिएर जाउँ भन्ने खालको कुरा गर्न सकिन्छ।
हो हो।
अनेक भाइटल विधेयकहरू आउन सक्छन्, ती भाइटल विधेयकहरू त्यो चाहिँ यो सरकारको काम गर्ने कार्यशैलीसँग सम्बन्धित विषय
अब अर्को सवाल पनि जोडियो त्यो गरेर अझ व्यक्तिको कार्यशैलीसँग पनि जोडिएला होइन।
हो।
अब मैले अब हुन त अघि यहाँले म थिइनँ त्यो बैठकमा भन्ने कुरा गरिसक्नुभयो, तर पनि यस्तो स्थिति किन आउँछ? एउटा म दृष्टान्त दिएर अनि यो कुरालाई राख्छु। 48 सालपछि चाहिँ त्यो व्यवस्थालाई अप्ठ्यारो पार्ने काममा त्यतिखेर नेपाली काङ्ग्रेसले नै गर्यो। एकताबद्ध भएर बहुदलीय प्रजातन्त्रलाई अगाडि बढाउनु पर्ने, विपक्षीदेखि लिएर तत्कालीन अब संवैधानिक राजतन्त्र भन्ने राजा पनि सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्नेमा कङ्ग्रेस पार्टीभित्र तत्कालीन त्रय नेता गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेश मानसिंह बीच यस्तो पर्यो कि पार्टी विभाजनसम्मको स्थिति आइपुग्यो र
गणेशमानजीले त पार्टी नै
छोड्नु, अझ कृष्णप्रसाद भट्टराई पनि निरपेक्ष बस्ने स्थिति आयो। त्यसपछि आयो अनि कहाँ आयो भन्दाखेरि चाहिँ अहिलेको स्थिति हेर्दाखेरि फेरि अस्ति भर्खर सचिवालय बैठकमा चाहिँ एकले अर्कालाई उस्तै पऱ्यो भने त्यो चिया दोकानमा पनि त्यस्तो शब्द प्रयोग गरेर मान्छेहरू झगडा गर्दैनन् होला, तर देशका वरिष्ठ नेताहरू त्यसपछि गएर एउटा के अरे गम्भीर बैठकमा एक अर्कालाई देखि नसहने, कतिसम्म भने स्वास्थ्य लाभको कामना पनि नलिने, शुभकामना पनि नलिने, एकले अर्कालाई तल्लो स्तरको शब्द प्रयोग गाली गलोच गर्ने स्थिति आयो। ठिक छ, नेकपाको नेताहरू गाली गलोच गर्नु, झगडा गर्नु मतलब छैन, तर तपाईँहरूको त्यो झगडाले व्यवस्थामाथि क्वेसन गर्छ। तपाईँहरूको त्यो झगडाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि सरकार चाहिँ यस्तै हुँदो रहेछ भन्ने म्यासेज जान्छ। गम्भीर हुने कि नहुने?
हुन त अब यो अस्तिको बैठकमा म थिइनँ, त्यो सबै मैले आफ्नै कानले सुन्न पाइनँ, मैले पेपरमा पढेँ र आज बैठक हुँदाखेरि अलिकति यसबारेमा थोरै छोटो समीक्षा पनि भएको थियो। त्यो समीक्षामा के के भएको भन्ने कुराहरूमा उहाँहरूको के भनाइ थियो भने हामीले यहाँ जति बहस गऱ्यौँ, बहस हो त्यो बहस हो, त्यो बहसमा अलिकति चर्काचर्की भएकै हो, तर पेपरहरूमा जसरी आयो बिल्कुल भन्दै नभनेका, प्रकटै गर्दै नगरेका शब्दहरू समेत त्यहाँनिर प्रकट भएर आए। कसले सुनेर त्यो बनायो त्यो उहाँहरू आश्चर्य व्यक्त गर्दै हुनुहुन्छ।
हो, सवाल फेरि त्यो अर्को गम्भीर सवाल छ। सचिवालय बैठकमा उपस्थित हुने मान्छेको सङ्ख्या र व्यक्ति निश्चित छ, तर कसरी बाहिर निस्क्यो?
हो, त्यहाँ 9 जनाभन्दा त्यो 9 जना मध्ये पनि छैनन्, एकजना त चिनमा छ, अनि 8 जना मान्छेहरू मध्येभित्रबाट त्यो बाहिर जानु पर्यो।
हो,
त बाहिर जाँदाखेरि पनि अब उहाँहरूको आश्चर्य प्रकट गरे के थियो भन्दाखेरि हामीले बोल्दै नबोलेका कुराहरू समेत बाहिर आए भन्ने। यसमा अलिकति अब मिडियामा अलिअलि चलखेल हुने गरेकै छ, मिडिया चलखेल भएको पनि एउटा कुरा हो।
त्यही त भने चलखेल त ती भित्रैबाट गरिदिइयो नि त, एकले अर्कालाई, एकले अर्कालाई।
तर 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 मिडियाले चलखेल गर्यो भने पनि मिडियाले चलखेल गर्ने आधार र वातावरण चाहिँ कसले बनायो त भन्दा त्यो बैठकमा भएको केही न केही चर्काचर्कीले बनायो। त्यस कारणले म के भन्न चाहन्छु भने नेताहरू जसले मुलुकलाई नै हाँकिरहेका छन् ती नेताहरूले बैठकमा बस्दा, बैठकमा बोल्दा, बैठकमा एक आपसमा अन्तर्क्रियाहरू गर्दा, बहस गर्दा वास्तवमा मर्यादित ढङ्गले गर्नैपर्छ।
हो
मर्यादालाई तलमाथि पारेर गर्न खोजियो भने त्यसले परिणाम राम्रो ल्याउँदैन, त्यसले पार्टीलाई राम्रो हित पनि गर्दैन। त्यस कारणले म चाहिँ आज पनि मैले त्यहाँ कुराकानी गरेँ त उहाँहरूलाई म के भन्न चाहन्छु भने त सबै नेताहरूले रेस्ट्रेन्ट गर्नुहोस्, धैर्य गर्नुहोस् र मर्यादित ढङ्गले आफ्ना कुरा राख्नुहोस्।
हो,
मर्यादापूर्ण ढङ्गले राख्न सकिहालिन्छ नि। आफूलाई जे मन लागेको छ त्यो कुरा बोल्न पाइन्छ, त्यो बोल्ने कुरालाई कसैले रोक्दै रोक्दैन, तर अनुशासन र मर्यादालाई ध्यानमा राख्नुपर्छ।
होइन, डिक्सनेरीमा मर्यादित शब्दहरू छन्, त्यही कुरा भन्नलाई के,
छ नि, त्यही एकदम प्रचुर मात्रामा छ।
त्यही कुरा व्यक्त गर्नलाई मर्यादित शब्द धेरै छन्,
नेपालीमा त एउटै कुरा बोल्नको लागि 5-6 वटा शब्दहरू छन्।
शब्द छन्, तर किन त्यो अमर्यादितमा जाने?
हो हो
अर्को मैले एउटा यहाँसँग जान्न चाहेको, त्यो कस्तो गर्न के खोजेको हो? कुनै बेला झलनाथ खनाल चाहियो वरिष्ठ भनेर तोक्ने, कुनै बेला माधव नेपाल चाहियो वरिष्ठ भनेर तोक्ने, यो वरिष्ठ तोक्ने चिज हो र विधानले भन्दैन भने। पुरानो पूर्व नेकपा एमालेको विधानले के भन्छ भने अघिल्लो अध्यक्ष वरिष्ठ नेता हुने भनेर स्वतः भनेको छ। भनेपछि झलनाथ खनाल वरिष्ठ नेता भनेर त्यो कसले तोक दिनु पर्दैन कि, विधानले बोलिहाल्यो।
एक्ज्याक्टली। कुनै पनि व्यक्तिको वरिष्ठता भनेको उसको इतिहास हो। उसले इतिहासमा के के काम गरेर आयो त्यस आधारमा, त्यसको फ्याक्ट्समाथि आधारित भएर को वरिष्ठ हो होइन, को सिनियर हो होइन आदि भन्ने कुरा छुट्टिन्छ। त्यो कुरा त स्वतःसिद्ध कुरा थियो। 15 महिना अगाडि वास्तवमा पार्टी एकीकरण भएको बेलामा के के मन लाग्यो साथीहरूलाई, त्यो मन लागेको
हो, त्यही मैले भनेको, साथीहरूलाई के के मन लाग्दा चल्ने हो र पार्टी भने।
हो मन लाग्ने हो म
अस्ति के के मन लाग्यो झलनाथ खनाललाई हटाइदिए होइन, चाइना हुनुहुन्थ्यो त्यतिखेर पनि यहाँ, अहिले के के मन लाग्यो माधव नेपाललाई हटाइदिए।
एक्ज्याक्टली
ए बाबा, पार्टी मन लागेर चल्ने हो र विधानबाट पद्धतिबाट चल्दैन भने।
हो हो बिल्कुल
अनि फेरि अध्यक्षले दिने हो र वरिष्ठ पद
हो नि। त्यसकारण त्यो त एउटा नीतिको आधारमा, पद्धतिको आधारमा, मूल्याङ्कनको आधारमा, पार्टीको कुनै पनि व्यक्तिको जीवनको आधारमा हुने कुराहरू हुन् यिनीहरू। त्यो कसैलाई टिका लगाएर दिने कुरा पनि होइन, कसैलाई खोज्ने कुरा पनि होइन।
होइन पनि होइन।
त्यो
भनिसकेपछि त यो त तजबिजी हिसाबले पार्टी चलाउँछु भन्ने जस्तो देख्यो कि मैले भनिहाल्दा उतिखेर।
जे होस्, अब 15 महिना अगाडि जुन ढङ्गको कमजोरी भएको थियो, पार्टीले जे मिस्टेक गरेको थियो त्यो मिस्टेकलाई यसपटक पार्टीले सच्याएको हो। स्वयं माधव कमरेडले मसँग भन्नुभयो, वास्तवमा तपाईँलाई त्यति बेला चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ नि अर्को तल्लो वरीयतामा राखियो, तर तपाईँ
हो, त उहाँले त मिडियामै बोल्नु भएको छ त्यो कुरा।
नै सिनियर मान्छे हो, त तपाईँलाई नै अगाडि राख्नु पर्थ्यो।
हो,
तर चाहिँ नि विभिन्न कारणले गर्दाखेरि यस्तो भयो र यसलाई सच्याउँ, म आफै त्यसको लागि तयार छु भनेर उहाँले भन्नुभयो। त यो भन्ने कुरा उहाँको पनि महानता हो र पार्टीले सच्यायो, पार्टीको महानता हो। त मैले पार्टीलाई आभार व्यक्त गरेँ, धन्यवाद पनि दिएँ कि कम्युनिस्ट पार्टी अरू अरू कतिपय पार्टीहरूभन्दा यो मानेमा भिन्न छ र भिन्न हुन्छ कि उसले पनि गल्ती गर्छ, गल्ती नगर्ने कुनै पार्टी हुँदैनन्, तर गल्ती गरे पनि गल्ती देख्ने बित्तिकै र महसुस गर्ने बित्तिकै उसले सच्याउँछ। कम्युनिस्ट पार्टीको चरित्र चाहिँ यो हो। र अहिले नेकपाले 15 महिना पछाडि आएर सच्याए पनि वास्तवमा उसले सच्यायो, कम्युनिस्ट पार्टीको चरित्र उसले प्रदर्शन गर्यो।
अब अहिले माधव कमरेडकै कुरा गरौँ, उहाँले नोट अफ डिसेन्ट बकाइदा लेखेको कुरा सार्वजनिक रूपमा आएको छ होइन। उहाँले सरकार सञ्चालनको कुरामा, पार्टी सञ्चालनको कुरामा, अब के अरे घटुवा र बढुवाको कुरा लगायत सबै कुरामा उहाँले अघि यहाँले भन्नुभएको जस्तो त्यतिखेर झलनाथ के अरे कमरेडलाई चाहिँ अन्याय भएको थियो भन्ने कुरा मिडियामै बोल्नुभएको, हामीसँग रेकर्डै छ त्यो कुरा, उहाँले त्यो कुरा गलत भन्नुभएको छ, तर अहिले आएर हटाउँदा उहाँको पनि गुनासो छ।
तर यो
त्यसकारण पद्धतिबाट चलेन भनेदेखि चाहिँ बिग्रिँदो रहेछ। र अब अघि मैले जोडेको कुरालाई म के जोड्छु भन्दा अघि कङ्ग्रेसका 3 जना नेताको कुरा लिएँ, अहिले कङ्ग्रेसका 2 जना नेताको कुरा लिन्छु, अरू पार्टीका शीर्ष नेताहरूको कुरा लिन्छु, नेकपाभित्रको यो झगडा हेर्छु। यो हेर्दाखेरि के हुन्छ भन्दा यसको पार्टीभित्रको यो झगडाको असर सरकार सञ्चालनमा पर्छ। सरकार ठिकसँग नचलिसकेपछि अघि मैले भनिसकेँ काङ्ग्रेस झगडा गरौँ कि नेकपा झगडा गरौँ, व्यक्तिको झगडा मतलब व्यवस्थालाई ह्याम्पर गर्न थाल्छ। जनमानसमा केसम्म गइसक्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, वरिष्ठ नेता हुने, विपक्षी दलको नेता, सांसद हुने व्यक्तिहरूको तोबाउनेको योग्यतै छैन कि क्या हो, यस्तो झगडा गर्छन्, यसरी सरकार सञ्चालन गर्छ भनेर क्वेसन उठ्छ। यो चरित्र कि चाहिँ के भन्नु पर्यो भने होइन हामीले यतैतिर लान खोजेको हो। अब अहिले आजभन्दा एक महिना अगाडिसम्म चाहिँ थिएन, 1-1.5 महिना अगाडिसम्म चाहिँ खालि सुखी नेपाली समृद्ध नेपाल मात्रै बोलिन्थ्यो। अहिले एक महिना जति हुँला खालि प्रतिगमन प्रतिगमन भनेर सार्वजनिक समारोहमा भाषण गर्न थाल्यो। कि भन्नु पर्यो साँच्चै त्यतै जाएछ भने किन अरूको सहयोग लिने, आउनुहोस् भित्र टेबलमा सबै शक्ति बसौँ, कसलाई शक्ति ठान्छ सरकारले, छलफल गरौँ, सबैको एजेन्डामा पास गरौँ। होइन भनेदेखि भित्रभित्र एउटा कुरा, बाहिर बाहिर अर्को कुरा गर्ने जुन कुरा छ त्यसले अघिदेखि भनिरहेको छु मैले, अन्डर करेन्ट केही भइरहेको छ जुन जनतालाई भनिएको छैन, भोलि ड्याङ्ग आउँछ।
वास्तवमा अहिले पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्दै बढ्दै हामी एउटा महत्त्वपूर्ण ठाउँमा आइपुग्यौँ र यो पार्टीलाई एकताबद्ध गर्ने काम अब के के कुराहरू बाँकी छन्, अब मेजर कुराहरू एकताबद्ध भयो भन्दा हुन्छ। अब हामीले डिपार्टमेन्टहरू पनि बनाइसकेका छौँ।
हो
ती सबै डिपार्टमेन्टहरूले पार्टीलाई एउटा सबै ठाउँमा वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, सङ्गठनात्मक रूपले पनि, अरू प्राज्ञिक हिसाबले पनि, इन्टरनेसनल रिलेसनको हिसाबले पनि, सबै हिसाबले पार्टीलाई राम्रोसँगले गतिका साथमा हाँक्न सकिने एउटा सम्भावना अब पैदा भएको छ। र यस्तो अवस्थामा पार्टीका नेताहरूले बढी मात्रामा गम्भीर हुनुपर्छ, बढी मात्रामा एउटा सही कार्यशैलीमा उहाँहरू उभिनुपर्छ, नीतिमा उभिनुपर्छ, पद्धतिमा उभिनुपर्छ। ठुलो पार्टी भनेको नीति र पद्धति भएन भने चल्दै चल्दैन, चल्दै चल्दैन, त्यो त गोबरको थुप्रो जस्तै हुन्छ।
हो हो
त्यसो हुनाले नीति र पद्धतिद्वारा पार्टीलाई सञ्चालन गर्नुपर्छ। अब पार्टीका मिटिङहरू आज हामीले पार्टी अफिसमा बस्यौँ कि मिटिङ, गर्व लाग्यो धेरै दिन पछाडि, धेरै दिनपछि।
हो हो
त यो ढङ्गले पार्टीका मिटिङहरू एउटा नियमित रूपले गर्ने, पार्टी अफिसमा गर्ने गऱ्यो भने बेग्लै रौनक पैदा हुन्छ। पार्टी अफिस छ तर अब हामी त्यहाँ अफिसमा कहिले जाँदैनौँ, मिटिङ गर्दैनौँ भने त्यसको अर्थ हुँदैन नि।
हो
त्यसो हुनाले अब नयाँ उचाइमा हामी आइपुगेका छौँ। स्वाभाविक रूपले अब चाहे त्यो केन्द्र सरकार होस्, चाहे प्रान्तीय सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, पार्टीले सोच बनाएर, पार्टीले भिजन बनाएर दिनु पर्यो, पार्टीले प्लान बनाएर दिनु पर्यो, पार्टीले मार्गदर्शन गर्नु पर्यो। नत्र त बहुदलीय व्यवस्थाको कामै छैन नि, होइन?
हो।
पार्टी सरकार आफै आफै सञ्चालित भइरहने हो भने किन पार्टी दह्रो हुनु पर्यो। त अब पार्टीले, सरकारले काम गर्ने कुरा आफ्नै कार्यशैलीका साथ गर्छ, पार्टीले काम गर्ने कुरा आफूले गर्न सक्छ। तर त्यो ढङ्गले हामीले गऱ्यौँ भने अहिले त हामीसँग करिब 8 लाख सदस्य छन् हेर्नुहोस्। यो पार्टीसँग 30 लाखभन्दा बढी त विभिन्न वर्गीय सङ्गठनबाट सङ्गठित मान्छेहरू छन्। त त्यो शक्ति परिचालन हुन थाल्यो भने सिङ्गो देशमा एउटा गति आउँछ नि।
तर स्थिति के छ भने सरकार प्रधानमन्त्रीले ए मेरो पक्षमा बोलिदिया न, ए सेना जस्तो लडिदिया न, ए अरिङ्गाल जस्तो खनिदिया न भन्नुपर्ने स्थिति छ। यहाँले अङ्कमा गनाइदिनु भयो भनेको त्यो भनेको के भन्दा ट्रस्ट नभएको हो नि त। त्यो ट्रस्ट कसरी गेन गर्ने
त्यो चाहिँ अब प्राइम मिनिस्टरले त्यसरी बोल्ने भन्दाखेरि पनि प्राइम मिनिस्टरले त नीति दिने हो, विचार दिने हो, कार्यक्रम दिने हो, योजना दिने हो, भिजन दिने हो। त्यसको त्यो दिइसकेपछि त सिङ्गो आफ्नै पार्टीले बोलिहाल्छ नि।
हो?
पार्टीले जस्तो भिजन बनाउँदाखेरि पार्टीसँग राम्रोसँगले सल्लाह गर्नु पर्यो, पार्टीका नेताहरूसँग सल्लाह गर्नु पर्यो, होइन, कुनै नीति निर्णय गर्दाखेरि पार्टीका नेताहरूसँग सल्लाह गर्नु पर्यो।
कि मलाई
तपाईँले कसैलाई चाहिँ नि के अरे एउटा एम्बेसडर नै बनाउनु पर्ने छ भने पनि त व्यक्तिगत रूपले होइन, पार्टीसँग सल्लाह गरेर कसलाई बनाऊ, फलानालाई बनाऊ कि होइन, आफूलाई मन लागे पनि फलाना बनाऊ कि भन्ने ढङ्गले चाहिँ एउटा शैली तरिका सबै मिलाएर बनायो भने सबैले ओन गर्छ नि।
हो।
पार्टीले ओन गर्ने स्थिति बनाउनु पर्यो, अब राज्यले ओन गर्ने स्थिति बनाउनु पर्यो, सरकारले ओन गरेर मात्रै हुँदैन, त्यहाँको कुनै पदाधिकारीले ओन गरेर मात्रै हुँदैन, पार्टीले पनि ओन गर्नु पर्यो, कतिपय चिज त राज्यले ओन गर्नु पर्यो नि।
हो।
होइन, राज्यले ओन गर्ने खालको एउटा स्थिति हामीले बनाउनुपर्छ। त्यो बनाउनुको लागि हाम्रो कार्यशैली धेरै महत्त्वपूर्ण कुरा हो।
अब हामी अन्त्यमा भने मलाई एउटा क्वेसन चाहिँ सोधौँ कि नसोधौँ भन्दै थिएँ, यो भारतबाट आएका गुप्तचरका जो गोयल थिए नि, यिनको भ्रमणलाई किन अति गोप्य बनायो सरकारले? किन प्रेस कन्फरेन्स गरेर जानकारी नै दिएन? किन कुनै पनि नेतालाई भेटेको हो भन्दा होइन कि होइन भन्छ? यो खालको काम गर्नुपर्ने अवस्था अहिले पनि छ राज्य शक्तिमा बसेर?
बिल्कुल छैन। हेर्नुहोस्, म प्राइम मिनिस्टर हुँदाखेरि मैले पहिलोपटक हाम्रो उपेन्द्र यादव प्रधान के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई भने एउटा कोड अफ कन्डक्ट चाहियो। हाम्रो देशमा अरू देशका मान्छेहरू सामान्य चाहिँ एउटा चाहिँ उपसचिव आए पनि यहाँका राष्ट्रपतिहरू इत्यादिहरूसँग भेटघाट गर्नुपर्ने, हामी गयौँ भने त्यस्तो खालको कुनै इन्टरटेन नै नहुने, यो खालका जो अवस्थाहरू छन् यी अवस्थाहरू टुट्नुपर्छ।
भेट्ने हो, हो।
नेपालले आफ्नो कूटनीतिक मर्यादालाई कायम राख्नुपर्छ। त्यसो गर्नुको लागि एउटा हामीसँग कोड अफ कन्डक्ट बनाउँ भनेपछि उहाँले कोड अफ कन्डक्ट बनाउनु हो। त्यो कोड अफ कन्डक्ट बनेको छ त त्यसलाई पालन गर्नु पर्यो सबै।
अहिले जयशङ्कर विदेश मन्त्री आउँदा पनि त्यही देखियो।
हो, एक्ज्याक्टली। त यसमा चाहिँ अब प्रधानमन्त्रीहरू खुरुखुरु चाहिँ होटलमा गएर भेट्न पुगे हेर्नु हामीलाई।
हो, भनेको हामी जतिसुकै जनताको शक्ति आर्जित गरेर सशक्त भए पनि, होइन, राजनीतिक परिवर्तन गरेर सशक्त भए पनि किन नतमस्तक हुन्छौँ?
हो हो, एक्ज्याक्टली।
त्यसको रियालिटी बताउनु पर्यो कि पिपुललाई।
हाम्रो राष्ट्रको स्वाभिमान के हो, हाम्रो राष्ट्रको कूटनीतिक मर्यादा के हो, यी कुराहरूलाई नेपालका नेताहरूले नै ध्यान दिनुपर्ने हुन्छ। जब नेताहरूले नै ध्यान दिन सक्नु भएन भने हामीमा कमजोरी देखा पर्छ नै, हामीसँग कमजोरी भएपछि अरूले
भनेपछि संविधान निर्माण ताका जस्तै एकदम माइक्रो म्यानेजमेन्टमा इन्डिया लागेको छ अहिले पनि, यसरी बुझ्नु पर्यो। यसरी लुकाउने हो भने कि पिपुललाई बताउनु पर्यो, उसले आएर के भन्यो, दबाब दिएको छ भने पनि जनतालाई बताउनु पर्यो, जनताले साथ दिन्छ नि त्यो दबाबको नखेप भनेर।
अब म अरूले माइक्रो म्यानेजमेन्ट गरिरहेका छन् भन्नुभन्दा पनि म के कुराको कोणबाट म भन्न चाहन्छु भने नेपालका नेताहरू होसियार हुनु पर्यो, उनीहरू बढी देशभक्त पनि हुनु पर्यो, उनीहरूले यो संविधानलाई बढी गहिराइका साथ बुझ्नु पर्यो, पालना गर्नु पर्यो। राष्ट्र एउटा चाहिँ समुन्नत अवस्थामा आइपुगेको छ। 62-63को परिवर्तन र संविधानको निर्माण पछाडि नेपाल कुन चाहिँ कुरामा पोलिटिकल्ली हामी ब्याक छौँ र संसारका एडभान्स कन्ट्रीहरूभन्दा हामी कहिले कुनै पनि हालतमा कम छैनौँ। हामी स्वतन्त्र छौँ, हामी सर्वसत्ता सम्पन्न छौँ र हामी एउटा स्वाभिमानी देशका नागरिकहरू हौँ, नेताहरू हौँ, कार्यकर्ताहरू हौँ, जनताहरू हौँ। त्यसो हुनाले अरू देशहरू हामीसँग केही ठुला देशहरू पनि होलान्, तर ठुला देशहरूसँग पनि हामी समान छौँ नि।
हो,
त्यसकारण त्यो समानतापूर्ण ढङ्गले व्यवहार गर्नुको लागि हामीलाई कुनै कुरालाई छेक्दैन, त्यसमा कुनै हामी डर राख्नुपर्ने, झुक्नुपर्ने कुनै आवश्यकतै छैन।
तर झुकिरहेछ, तर झुकिरहेछ।
त त्यो ढङ्गले गर्नुपर्छ र त्यसरी गरेपछि सिङ्गो राष्ट्रको आत्मसम्मान बढ्छ, आत्मविश्वास बढ्छ, जनताको आत्मविश्वास बढ्छ, नयाँ जेनेरेसनले सिक्छ, हामीबाट सिक्ने कुरा के त?
अब मलाई अन्त्यमा बताइदिनुहोस्, कतै हामी सरकारले अहिले दिनहुँ भाषण भने जस्तो प्रतिगमनतिरै त जाँदै छैनौँ? यहाँ फेरि राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्ने सम्मका बहस संसदभित्र हुन्छ कि? अचम्म लागेको कुरा चाहिँ।
म त अन्तर्दिलदेखिको विश्वासका साथ भन्छु, नेपालमा 62-63को जुन परिवर्तन हो, त्यो परिवर्तनले जुन मूल्य र मान्यताहरू सिर्जना गरेको छ, जसलाई हामीले 10 वर्ष लगाएर संस्थागत गरेका छौँ, अब यो दूरगामी संस्थापन हो, यो दूरगामी ढङ्गले यो चल्छ। यसका विरुद्ध विभिन्न ट्रेनहरू आउन सक्छन्, तर त्यो भित्तामा चाहिँ नि त्यो झिँगाहरूले लात्ती हाने जस्तै मात्रै हो, त्यहाँभन्दा बढ्ता केही पनि हुन सक्दैन। त्यसबाट हामीले आत्तिनुपर्ने कुरा पनि छैन। तर जनतालाई हामीले के मूल्य सिर्जना गऱ्यौँ त 62-63को परिवर्तनमा, यो संविधानमा के मूल्य र मान्यताहरू छन् त, त्यो मूल्य र मान्यताहरूको पक्षमा नेतृत्व दृढतापूर्वक उभिने, त्यो मूल्य र मान्यताको व्यापक रूपले व्याख्या गर्ने, हाम्रो नयाँ जेनेरेसनलाई त्यो ढङ्गले बुझाउने। अहिले कतिपय हाम्रो नयाँ जेनेरेसन युवाहरू छन् नि, अब हिजो त्यो के अरे उसमा चाहिँ निस्केको जुलुस मैले उसमा हेरेँ, यद्यपि आफूले हेर्न पाइनँ, टेलिभिजनमा मैले हेरेँ, त त्यस्तै अस्ति चितवनमा निस्केको जुलुस हेरेँ।
त्यो जुलुसमा हिँडिरहेका युवाहरू किन हिँडिरहेका हुन्? आश्चर्य लाग्छ। उनीहरू एजुकेसन राम्रोसँगले नपाएर, अहिलेका मूल्य र मान्यताहरू ठिक ढङ्गले नबुझेर, संविधानका मर्महरूलाई नबुझेर, देशको वास्तविकतालाई नबुझेर, कुनै व्यक्तिको पनि कर्मकाण्ड के छ, उसले के गरिरहेको छ त्यो बारेमा राम्रो सूचनाहरू प्राप्त गर्न नसकेर मान्छेहरू भ्रममा परेर पनि हिँडिरहेका छन्। ती कुराहरूलाई राज्यले एजुकेट गर्नु पर्यो, सरकारले एजुकेट इन्फर्मेसन दिनु पर्यो, हो, मेरो बारेमा कुनै भ्रममा छ, भ्रममा परिरहेको कतै देखिन्छ भने सबैले मेरो बारेमा यथार्थ इन्फर्मेसन के हो त त्यो कुरो दिनु पर्यो नि।
भने त्यहाँ कमजोरी भइरहेछ, त्यहाँ कमजोरी भइरहेछ।
त्यो इन्फर्मेसन दिएपछि त्यतिकै सामसुम हुन्छ, भ्रमहरू त त्यतिकै हट्छन् नि त। मान्छेहरू के हो भने काका पछाडि दगुर्छन् नि, उखानै छ नि होइन, कान नछाम्ने तर काका पछाडि दगुर्ने। त त्यो प्रकारको काका पछाडि दगुर्ने जुन प्रवृत्तिहरूले देखा परिरहेको छ त्यसलाई सच्याउनुपर्छ, कान छाम्न लगाउनु पर्यो सबै।
समय दिनुभयो आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।